विगतको चाहिँ प्रतिनिधिहरू त्यसलाई बेच्ने कामहरू गरेका छन्, त्यो कतै पनि सही हुनेवाला छैन। र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको थियो बतास अर्गनाइजेसनले, त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन्। जसले पशुपतिप्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुनेवाला छैन, त्यो हुँदा पनि हुँदैन भन्ने म यहाँ राख्न चाहन्छु। ल बाबाजी, जे छ नि सब समाधान हुन्छ। के हो उहाँहरूको माग गरिदिनु होला त्यो।
यस्तो पहिलो कुरो त के छ भन्दाखेरि साधु सन्तहरूलाई भित्र टोयलेट बाथरुम अन्नपूर्ण।
आउँदैन।
धेरै खोइ मन्त्रीज्यू एउटा फोटो लिउँ है त म।
तपाईँ यहाँ गर्ने हो, यसमा गर्ने हो तपाईँ? ल गर्नु न, गर्नु। सुन्नु त, यहाँ आउनु त। यसलाई के गर्नु भने यहाँ आउनु त। यसलाई त्यो पुटिङ लगाएर यसलाई यो फिलिङ गर्नुहोस् है। शिवरात्रि मेलालाई सम्पन्न गर्नको लागि, भव्य र सभ्य यसलाई सम्पन्न गराउनको लागि यहाँहरूको पनि ठुलो योगदान हुनेछ भन्ने मैले आशा गरेको छु। र तपाईँहरूले एक दिनको कुरा हो, धेरै लामो पनि छैन। यहाँ उपसमितिका साथीहरूले जति सक्नुहुन्छ खट्नुहोस्, जति सक्नुहुन्छ खट्नुहोस्, यसलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि तपाईँहरूकै हातमा छ। जस्तो छ त्यसो नगर्नु होला, फेरि राम्रो देखिँदैन। त्यो जम्मै लगाउनुहोस् राम्रो। मान्छे अलिक बढाउनुहोस् न। अब हामीसित त आज कति हो? 10, 7 दिन छ, 6 दिन छ।
अगाडि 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 बढ। माताजीहरू यता, बाबाजीहरू यता। ल एकछिन जानु बाबाजी, बाबाजी साइडमा जानु जानु।
बाबाजी आप लोग इधर आइए ना, बाबाजी आप लोग इधर आइए।
ल ल उहाँले ल्याउनु। बाबाजी
अरू नगइदिनु न,
ल बाबाजी
हो त बाबाजीसँग मात्रै कि अलिकति पछाडि आउँ साथी हो, सबै पछाडि आउँ त अलि राम्रो आउँछ वाइटमा। पछाडि आउँ त वाइटमा राम्रो आउँछ।
ल बाबाजी उता बोला, उता। ओ बाबाजी। साधु सन्त महन्तज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित महानुभावहरू, सर्वप्रथम यो मूल समारोहको बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब करिब हामी 7 दिन पछाडि शिवरात्रि पर्व मनाउन गइराखेका छौँ। यस सन्दर्भमा अहिले भर्खरै विभिन्न समितिमा आबद्ध रहनुभएका समितिमध्येका एकजना सदस्यले सुनाइसक्नु भएको छ। तपाईँहरूले 10वटा उपसमिति बनाउनु भएको छ। मूल समारोह समिति करिब 251 जनाको गठन पनि भइसकेको छ। अब हामी मात्र 7 दिन पछाडि छौँ। 7 दिनपछि शिवरात्रि भव्य र सभ्य रूपमा हामी मनाउन गइराखेका छौँ। पटक पटक यो कोषको अध्यक्षको हैसियतले हामीले विभिन्न खालका तयारीहरू गर्दै आएका छौँ। जस्तै यहाँ जति पनि पशुपति क्षेत्र विकास कोषभित्र भएका खाल्टाखुल्टीहरू जहाँ फोहोर छ ती सबै सफा गर्ने, खाल्टाखुल्टीलाई पुर्दै जाने र अहिलेसम्म जति पनि शिवरात्रि मनाउने गरिन्थ्यो विगतदेखि करिब हजारौँ वर्ष अगाडिदेखि हामीले पशुपति 4 धाममध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्योभन्दा भव्य र सभ्य मनाउने गरी यसपालिको तयारी भइराखेको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु उपसमितिका साथीहरूलाई, कुनै पनि कसर बाँकी नराख्नुहोस्। कुनै पनि ठाउँमा ढुङ्गा, फोहोर, माटो अथवा चाहिने धर्मावलम्बीहरू आउँदाखेरि पानीको व्यवस्था होस्, टोयलेटको सरसफाइ होस्, यी सबै कुरा पुरा होस् र जहाँ जहाँबाट भक्तजनहरू पूजा आराधनाको लागि आउनुहुन्छ उहाँहरूको लागि कम्तीमा चाहिँ लाइटिङको व्यवस्था होस्, हरेक ठाउँमा चाहिँ लाइटिङको व्यवस्था होस्। जस्तो दिउँसो हुन्छ उस्तो राति पशुपति झल्किने गरी त्यो काम पनि अगाडि होस् भनेर मैले साथीहरूलाई भन्दै आएको छु। र केही समय अगाडिदेखि नै मैले वालमा कम्तीमा चित्रकला कृति बनाउनुहोस् भनेर मैले धेरै पटक साथीहरूलाई भन्दै आएको थिएँ। यही मञ्चमा हुनुहुन्छ डाक्टर मिलन थापा, कोषका सदस्य सचिव लगायत साथीहरूलाई भनेको थिएँ, जे होस् आज यो चित्रकला कृति बन्दै गएको छ, त्यसले गर्दाखेरि एउटा सौन्दर्य झल्केको अवस्था छ। आज हामी जुन भवनमा हामीले यो कार्यक्रम गरिराखेका छौँ, यो पनि कुनै दाताले करोडौँ रुपियाँ लगानी गरेर बनाएको हो जस्तो मलाई लाग्छ। बाहिर मैले यसो हेर्दाखेरि सुमार्गी भवन भनेर यहाँ लेखिएको मैले देखेँ। यसरी विभिन्न दाताहरूले पशुपतिमा आएर पुण्यको काम गरिराखेको अवस्था छ। तर दुःखको साथ भन्नुपर्दा आज हाम्रा सन्त महाराजहरू यहाँ आउनुभएको छ। आज हामीसित बस्नको लागि भारतीय सरकारका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड भारू पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भावमा विगतको चाहिँ प्रतिनिधिहरूले त्यसलाई बेच्ने कामहरू गरेका छन्। त्यो कतै पनि सही हुनेवाला छैन। र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको थियो बतास अर्गनाइजेसनले, त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन्। जसले पशुपतिप्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुनेवाला छैन, त्यो हुँदा पनि हुँदैन भन्ने म यहाँ राख्न चाहन्छु। त्यो धर्मशाला भएको भए करिब 400 भन्दा बढी हाम्रा चाहिँ महान आदरणीय बाबाहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, वृद्धहरूलाई त्यहाँ राख्न सकिन्थ्यो, तर त्यो भएन। तर मलाई लाग्छ छिटै नेपाल सरकारको त्यो सम्पत्ति भारत सरकारले गरेको जो सहयोग धर्मशालाको लागि त्यो अवश्य पनि हामी छिटैभन्दा छिटो फिर्ता ल्याउनेछौँ भन्ने म तपाईँहरूलाई राख्न चाहन्छु। र अन्तमा मात्र के भन्न चाहन्छु भन्दा जुन यो मूल समारोह समिति गठन भएको छ, यो मूल समारोह समितिले अरात्र खटेर, फेरि यस्तो होइन कि अब म यो समितिमा छु मैले चारजना घुसाइहालौँ, त्यस्तो गर्ने होइन। सबैलाई लाइन, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। यहाँ देश विदेशबाट आउने भक्तजनहरूको लागि व्यवस्थित लाइनको व्यवस्थापन गर्ने हाम्रा सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, यहाँ म देखिराखेको छु, प्रहरी, जनबल प्रहरी साथीहरू हुनुहुन्छ, ट्राफिकका साथीहरू हुनुहुन्छ, सेनाहरू हुनुहुन्छ, विभिन्न सुरक्षा निकायका साथीहरूले पनि यसमा सक्दो सहयोग गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यो पशुपति क्षेत्र विकास कोषको अध्यक्षको हैसियतले म विनम्रतापूर्वक यो पशुपति शिवरात्रि मेलालाई सम्पन्न गर्नको लागि भव्य र सभ्य यसलाई सम्पन्न गराउनको लागि यहाँहरूको पनि ठुलो योगदान हुनेछ भन्ने मैले आशा गरेको छु। र तपाईँहरूले एक दिनको कुरा हो, धेरै लामो पनि छैन। यहाँ उपसमितिका साथीहरूले जति सक्नुहुन्छ खट्नुहोस्, जति सक्नुहुन्छ खट्नुहोस्, यसलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि तपाईँहरूकै हातमा छ। कोषका सदस्य साथीहरू यसको उपसमितिको संयोजक हुनुहुन्छ, सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, सबै हामी लागेर यसलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि यहाँहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र फेरि एकपटक म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र कतै पनि भक्तजन आएको बेलामा पानीको समस्या नहोस्। कतिपय चाहिँ भोक भोकै 2 दिनदेखि 3 दिनदेखि भोक भोकै बसेर बिहान राति नै लाइनमा वृद्धहरू उभिएको अवस्था हुन्छ, कहीँनिर फेन्ट भएको अवस्था हुनसक्छ। त्यसको लागि पनि एम्बुलेन्सको व्यवस्था गर्ने, खानपानको व्यवस्था गर्ने, यी सबैलाई चुस्त दुरुस्त राख्नको लागि उपसमितिले अरात्र खटेर तपाईँहरू लाग्नुहोस् भन्ने कुरा म राख्न चाहन्छु। र फेरि एकपटक यो मूल समारोह समितिको कार्यक्रममा आएर सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले आफ्नो अमूल्य समय दिनुभएकोमा म यहाँहरूलाई कोषको अध्यक्षको हैसियतले हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार। यसमा पनि लगाउनु सेतो अनि रातो लगाइदिन्छु के, या हरियो लगाइदिनुहोस् कि है। यहाँदेखि त्यहाँसम्म चाहिँ गरिहाल्नु पर्यो। त्यो ऊ ल्याएर के, त्यो पुटी ल्याएर यो भर्दोस् के होला।
सुन्दर व्यवस्थित बनाई यस वर्ष शिवरात्रि पर्वलाई विशेष बनाउन माननीय मन्त्रीज्यूको निर्देशन सदिच्छामा हामीहरूमा ऊर्जा थपिएको छ। मन्त्रीज्यूको सदिच्छा अनुसार यस वर्षको महाशिवरात्रि पर्वलाई सभ्य र भव्य बनाउन हामी लागि परेका छौँ। यसमा साथ दिनुहुने परिषद सदस्यज्यूहरू, कोषाध्यक्षज्यू, कार्यकारी निर्देशकज्यू तथा कोषका कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको ऊर्जा निरन्तर रहिरहनेछ भन्ने विश्वास लिएको छु। साथै हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, महाशिवरात्रि पर्व 2078 मूल समारोह समितिका सदस्यज्यूहरू एवं श्री पशुपतिनाथको गरिमालाई प्रचार प्रसारको माध्यमबाट विश्व सामु प्रबन्धन गर्न योगदान दिनुहुने आदरणीय पत्रकार मित्रहरूलाई पनि आउँदो शिवरात्रि पर्वको शुभकामना व्यक्त गर्दै यस मूल समारोह समितिको बैठकमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
शौचालयहरू अगाडिदेखि नै निट एन्ड क्लिन बनाऊ, सरसफाइ गर्ने टोलीलाई 24 घन्टा परिचालन गरौँ, सिफ्टमा ड्युटी लगाउँ र चाहिँ फोहोर मैलाहरू सब व्यवस्थित गरौँ, प्रसादहरू चन्दनहरू वितरण हुने केन्द्रहरू पोइन्टहरूलाई थपेर राखौँ है। र अनि त्यसपछि सीसीटीभी क्यामेराहरू बिग्रिएका टुटुभएका छन् भने ती सबै मर्मत गरौँ र कन्ट्रोल रुमसँग त्यसलाई जोडौँ। यी सबै कुराहरू व्यवस्थित गरौँ। बाहिरबाट परबाट पनि हेरेर सर्भिलेन्स गर्न सक्ने व्यवस्था गरौँ। त्यति आग्रह गर्न चाहेँ मैले। यो प्रयास साँच्चै नै सकारात्मक राम्रो भएको छ। यो हाम्रो इमेजको, हाम्रो प्रतिष्ठाको विषय पनि हो, यो धर्मको विषय पनि हो। धर्मो रक्षति रक्षत भन्छ। त्यसैले गर्दाखेरि यसमा कुनै पनि कसर नहोस् भन्ने मैले आग्रह गर्न चाहेँ। बाँकी मान्य मन्त्रीज्यूबाट निर्देशन आउने नै छ, तपाईँहरूले काम पनि गर्नुभएकै छ। यहाँ चाहिँ अब यो कमी होला भन्ने हिसाबले मैले भनेको होइन, यसमा तपाईँहरूको ध्यान पर्याप्त जाने नै छ र विशिष्ट व्यक्तित्वहरूसँग हामीले सुझाव पनि लिने गरौँ, इमेल दिउँ होइन, उहाँहरूबाट यो गर्नु पर्यो भन्ने कोही दाताहरूले चाहिँ थप।
जानकारी म गराउन चाहन्छु। यहाँ विभिन्न सङ्घ संस्थाहरूले आफ्नो क्षेत्रबाट विभिन्न सेवाहरू गरिरहनु भएको छ। सुनिल बम्सल पूर्व सदस्य, पूर्व परिषद सदस्य उहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई म यथास्थानमा सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरू 20 वर्षदेखि तेलगङ्गा साइडमा बसेर भोजनहरू निशुल्क रूपमा समेत सेवा गरिरहनु भएको छ। त्यसै गरी पूर्णबहादुर जेठारा सरको समितिसँग सम्बद्ध रहेर कार्य गर्ने हिन्दू प्रतिष्ठान नेपाललाई पनि यथास्थानमा सम्मान व्यक्त गर्न चाहन्छु। यथास्थानमा नै जय बाबा पशुनाथ महिला समूहलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी नव अमरकान्तेश्वर युवा क्लब, श्री पशुपति सृजनशील युवा समाज, श्री नवरस स्काउट ट्रुप, शक्ति महिला समूह, उहाँहरूका प्रतिनिधिहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र विनोद लीलाबाट महाब्राह्मणी समाज, मित्र सेवा मण्डल लगायतका सङ्घ संस्थाहरूले यस क्षेत्रमा गर्ने सेवाहरूको विषयको पिक्चर प्रस्तुत हुने पनि म जानकारी गराउन चाहन्छु।